धन्यवाद। आजको यस धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस विशिष्ट कार्यक्रमको सभा अध्यक्षता गर्नुभएको अध्यक्षज्यू महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र यस कार्यक्रमलाई सभ्य भव्य गराउन पाल्नुहुने केन्द्रदेखि वडा तहसम्मका सम्पूर्ण जिम्मेवारी पदाधिकारीहरू, प्रतिनिधिहरू, ऱ्यान ज्यानजी, पत्रकार, प्रशासन र उपस्थित रास्वपा शुभचिन्तक आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा म रास्वपा अर्जुन चौपारी सभापति कमलकान्त अर्याल साथै सम्पूर्ण पालिकाको प्रतिनिधित्व गर्दै हार्दिक स्वागत तथा नमन गर्दछु। म निकै गर्व महसुस गरेको छु आजको दिन रास्वपाको यो अवस्था देख्न पाउँदा। ती तमाम विदेशको भूमिमा भएर देश भएका देशप्रेमी युवा सङ्घी र देशभित्र नै रहेर चुपचाप घन्टीछाप अभियानमा सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। सम्पूर्ण तदर्थ समिति जसले सङ्गठन कमजोर अवस्थामा हुँदाखेरि पनि अनवरत साथ दिएर आज यो अवस्था ल्याउनु भएको छ, उहाँहरू सबैलाई विशेष धन्यवाद व्यक्त गर्दछु। स्याङ्जा जिल्लाको सबै वडा पालिकाहरूको अधिवेशन सबै भव्य तवरले सम्पन्न गर्न गराउन भूमिका निर्वाह गर्नुहुने सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। नवनिर्वाचित वडा र पालिकाका सम्पूर्ण कार्य समितिहरूलाई सफल कार्यकालको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। साथीहरू, रास्वपा एउटा मन्दिर हो। यहाँ भक्तिभावले आउनको लागि सबैलाई विनम्र निवेदन गर्दछु। यो एक दुध पोखरी हो। यहाँ अमिलो बनेर मिसिने दुष्प्रयास कोही कसैले पनि नगर्नु हुन अनुरोध गर्दछु। यहाँ लाखौँ नेपालीहरूको आशा, भरोसा, भावना र भविष्य रहेको छ। कसैले पनि खेल्ने कुचेष्टा नगर्नुहोला, मैले खबरदारी पनि गर्न चाहन्छु। सङ्गठन ठुलो भइसकेको छ, कमजोर छैन, तर हामी सबैले राम्रो बनाउन जरुर छ। डिभाइड एन्ड रुलको सिद्धान्त बोकेर हाम्रो प्रतिपक्षले प्रहार गरेको महसुस गरेको छु। त्यसैले जिम्मेवारी पदाधिकारीहरूलाई सचेत र सतर्क भई अघि बढ्न समेत आह्वान गर्दछु। यो हलमा धेरै रास्वपाका लिडरहरू छौँ। लिडर भनेको निडर हुनुपर्छ, अध्ययनशील हुनुपर्छ, सहनशील हुनुपर्छ, कर्मशील, अनुशासित, धैर्यवान, डेडिकेटेड र टिमवर्क गर्न सक्ने क्षमता भएको हुनुपर्छ। हामी गर्व लाग्छ कि हामी स्याङ्जाली हौँ। हामी आज स्याङ्जाको प्लेटफर्ममा बसेर चाहिँ एउटा राजनीतिक अभ्यास गर्दैछौँ। बुद्धि, विवेक र व्यवस्थापनलाई धेरै हामीले विश्वास गर्छौँ र अब्बल पनि छौँ। आजको दिन सबैको लागि, हाम्रो लागि अग्नि परीक्षा र अवसर पनि हो। त्यसैले यस ऐतिहासिक जिल्ला अधिवेशनमा हाँसी खुसी, अनुशासित र मर्यादाको ख्याल गरी जुझारु र विवेकशील कार्य समिति सर्वसहमतिले चयन गर्नु कुरामा म विश्वस्त छु, सबैले सहयोग गर्नुहुनेछ। अन्त्यमा आज निर्वाचित हुने सम्पूर्ण जिल्ला कार्य समितिलाई शुभेच्छा, शुभकामना व्यक्त गर्दै सदैव हातेमालो गरी सङ्गठनलाई मजबुत र उदाहरणीय बनाउने कुरामा प्रतिबद्ध व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति लिन्छु। यदि बोल्ने क्रममा केही त्रुटि भएको भए क्षमा प्रार्थी छु। धन्यवाद, नमस्कार, जय घन्टी, जय देश, जय रवि सर।
धन्यवाद। अर्जुन चौपारी गाउँपालिकाका सभापति कमलकान्त।